Coming back 50 years now, we are up to 44. So at one point we'll get up to 100. त्यसमा त कुनै डाउटै छैन होइन। हाम्रोमा चाहिँ जहिले पनि के हुने रहेछ, मैले यही प्रश्नबाट सुरु गरेँ। भुइँचालोले कमा, कोभिडले कमा, जेन्जीले पनि यो कमा हो कि अलिकति एक्सक्लेमेसन हो कि फुल स्टपै हो त केही समयको लागि? What do you really think happened?
अब कुनै पनि कन्ट्रीको एउटा चाहिँ इकोनोमिक लाइफमा अब त्यो सक्सहरू आउँछ होइन, त्यो पनि नेपालमा पनि आएको हो। अब अर्थक्वेक आयो, त्यसपछि our economy bounce back र अलमोस्ट 9%को ग्रोथ हामीले नेक्स्ट इयर अचिभ गऱ्यौँ। त्यसपछि त्यही हाराहारीमा नेक्स्ट 2 इयर्स अब रिकन्स्ट्रक्सनको कुरादेखि लिएर इकोनोमिक एक्टिभिटी बढ्यो। That's how we have that growth. त्यसपछि अब कोभिड आयो। कोभिड पछि पनि हामीले समहाउ we bounce back, हाम्रो चाहिँ 4.5-5%को हाराहारीमा चाहिँ पुग्यौँ। त्यसपछि अब भेरियस अब हाम्रो इकोनोमिक पोलिसिजहरूले गर्दाखेरि अलिकति हाम्रो ग्रोथ चाहिँ स्लगिस भयो। बिफोर this Gen Z revolution, त्योभन्दा अगाडि चाहिँ हाम्रो ग्रोथ कम कम भएर अलिकति भनौँ न हामीलाई डिमान्ड श्रिङ्क भयो, इकोनोमिक एक्टिभिटी स्लो डाउन भयो र त्यसलाई पार पाउनको लागि we struggle beet होइन। त्यो समयमा फेरि अब यो एउटा it happen र यसले अर्को एडिसनल इम्प्याक्ट चाहिँ इकोनोमीलाई डेफिनेटली गरेको छ। तर अब एज अ प्राइभेट सेक्टर हामी चाहिँ जहिले पनि अप्टिमिस्टिक हुने र अपर्च्युनिटिजहरू एक्सप्लोर गर्ने र जहाँ चाहिँ अप्ठ्यारो छ त्यहाँ चाहिँ हामीले अपर्च्युनिटीहरू के गर्न सकिन्छ भनेर त्यो खालको कम्युनिटी भएको हुनाले डेफिनेटली फुल स्टप त I don't say.
Vyas Media Network.